सिक्स सिक्सेस ओभरमा, अनि त्यो नाइ भन्न सकिँदैन, क्रिकेटमा केही पनि हुनसक्छ। सो आगामी दिनहरूमा, आगामी म्याचहरूमा पनि हेर्न सकिन्छ।
नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको पहिलो क्वालिफायर खेलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स खेल्दैछन्। खेल दिउँसो 1 बजेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। यस खेललाई हाई भोल्टेज भिडन्तका रूपमा पनि लिन सकिन्छ। शीर्ष दुईमा रहेर लिग सकाएकाले दुवै टोलीलाई हाइली क्यापेबल टिमका रूपमा लिन सकिन्छ। सुदूरको सबै पक्ष सन्तुलित देखिँदा सुरुवाती 4 खेलपछि लय गुमाएको भए पनि जनकपुरको टिम बलियो नै देखिएको छ। सुदूरपश्चिम लिग चरणमा 7 मध्ये 6 खेल जितेर 12 अङ्कसहित शीर्ष स्थानमा रहेर प्लेअफ खेल्दैछ भने जनकपुर 7 खेलमा 5 जितसहित 10 अङ्क जोडेर दोस्रो स्थानमा रहेर प्लेअफ खेल्दैछ। पहिलो क्वालिफायर खेलमा विजयी हुने टोली सिधै फाइनलमा स्थान सुरक्षित गर्नेछ भने 2 दिनको ग्याप समेत प्राप्त गर्नेछ। यस खेलमा पराजित हुने टोलीका लागि भने अर्को मौका हुनेछ। इलिमिनेटरको विजेतासँग खेलेर हराएमा फाइनल पुग्ने अर्को विकल्प रहनेछ, हेड टु हेड। यी दुई टोलीबीच लिग चरणमा भएको खेलमा सुदूरपश्चिमले शानदार जित निकालेको थियो। 124 रनको लक्ष्य पन्छाएको जनकपुरलाई सुदूरले 51 रनमा अलआउट गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएपछि सुदूरले 20 ओभरमा 3 विकेट गुमाएर 123 रन बनाएको थियो। सुदूरका लागि ओपनर विनोद भण्डारीले सर्वाधिक 33 रन बनाएका थिए भने अर्का ओपनर सेफ जैबले 21 रन बनाएका थिए। 55 रन जोड्दासम्म कुनै विकेट नगुमाएको सुदूरले त्यसपछि 68 रन जोड्दा 9 विकेट गुमाएको थियो। सुदूरलाई रोक्न किशोर महतोले 4 विकेट लिएका थिए भने शेर मल्ल र अरण्यको यादवले 2-2 विकेट लिएका थिए। हर्ष थाकरले 1 विकेट लिएका थिए। जवाफमा 124 रनको लक्ष्य पन्छाएको जनकपुर 51 रनमा अलआउट भएको थियो। यो एनपिएलकै सबैभन्दा कम योगफल हो। सुदूरका हरमित सिंह, दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले 2-2 विकेट हात पारेका थिए भने सेफ जैब, नरेन साउद र स्कट कुगेलेनले 1-1 विकेट लिएका थिए। जनकपुरका जोसुआ ट्रोम्पले 13 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन नै बनाएनन्। त्यही दुई टोलीबीचमा अब फाइनलमा प्रवेशका लागि प्रतिस्पर्धा हुँदैछ।